वर्कसिट पढ्दैछौँ, 2082को लेटेस्टवाला गर्दैछु मैले। अब मैले फर्स्टमा जहिले पनि क्वेसनमा जहिले वर्कसिट बनाऊ भन्छ, तर मैले कुन बनाउने भनेर डिसाइड गर्नलाई क्वेसनै पढ्नुपर्छ फर्स्ट हो। म 10 बनाउने कि 12, जहिले क्वेसनमा दिनुपर्ने म्याम किन दिएन भन्ने होइन, आफैले चुज गर्ने हो। त्यो चुज गर्नलाई मसँग के के क्राइटेरिया हुनुपर्छ? तिनवटा क्राइटेरिया, that is PL एप्रोप्रिएसनमा जाने आइटम तिन थरी छ कि छैन। एउटा जेनरल रिजर्भमा ट्रान्सफर, अर्को ट्याक्स पेड, अनि अर्को चाहिँ प्रपोज डिभिडेन्ड। तिन थरी आइटम छ क्वेसनमा भने 12 कोलम बन्छ, अनि बिचमा रिटेन अर्निङ भन्ने एउटा आइटम बन्छ, त्यो थपेर 12 भएको हो। यदि त्यो छैन डाटा भने 12 बनाउनुको अर्थै छैन, कोलम खाली हुन्छ, खालीवाला बनाउनु छैन भनेर हामीले के बनाएको 10 कोलम वर्कसिट बनाएको है। 2082मा चाहिँ 10 कोलमवाला आएछ अघिल्लो वर्ष, त्यो बुझ्ने। नाउ अब फर्स्टमा हामी के गर्छौँ भन्दा अनएडजस्टेडमा जस्ट क्वेसन सार्छौँ। यो के हो? अनएडजस्टेड ट्रायल ब्यालेन्समा क्वेसन सार्ने मात्रै हो। के के छ हेर त, सारेको 1 मार्क्स, पर्चेज 2 लाख, wages 50,000, salary 35,000, prepaid rent 20,000, machinery 3,50,000, furniture 1,60,000, debtors 40,000, cash 15,000, sales 4,50,000, share capital 3,50,000 and retain earning. अब यो रिटेन अर्निङ त छ नि म्याम, यसले यो हाल्नको लागि चाहिँ अर्को कोलम बनाउँ न त, 12 कोलम बनाउन भन्नु पर्दैन क्या। भित्र जहिले पिएल एकाउन्ट जुनै पनि क्वेसनमा हुन्छ, पिएल एकाउन्ट भन्छ, कहिले पिएल एकाउन्ट भन्छ, कहिले रिटेन अर्निङ भन्छ। यो एउटा लानको लागि यो कोलम बनाउन जरुरी छैन, यो लगेर सिधै सेयर क्यापिटलमा हाल्दा पनि हुन्छ अथवा ब्यालेन्स सिटको क्रेडिटमा लगाएर पनि हुन्छ है। त्यो यो एउटाबाट डिसाइड नगर्ने। योदेखि तल general reserve transfer, propose dividend and tax paid भयो भने चाहिँ हामी नेक्स्ट दुईवटा कोलम बनाउँछौँ भन्ने बुझ्ने। अहिले चाहिँ मैले यो रिटेन अर्निङ लेखेर बनाइदिएँ। यति क्वेसन सारेर टोटल लेख्दाखेरि हाम्रो 1 मार्क्स आयो भनेर बुझ्यो। अब कहिलेकाहीँ वर्कसिट मिलेन भने यो डेबिट टोटल क्रेडिट टोटल ठिक छ छैन भनेर त्यो पनि गरिदिने। अहिले चाहिँ मैले हेरिनँ, ठिक छ भनेर इमेजिन गरिरहेको छु, बराबर देखाइरहेको छु, ठिकै होला, हामी हिसाब पनि हेर्दैछौँ मिल्छ कि मिल्दैन। यो गरिसकेपछि बाहिरको एडिसनल इन्फर्मेसन गर्नको लागि हामी एडजस्टमेन्ट भन्ने बनाउँछौँ, अनि त्यो भित्र इन्ट्री गर्ने कोलम चाहिँ यो, यसलाई चाहिँ हामी के लेख्छौँ? एडजस्टमेन्ट। बाहिर इन्ट्री गर्न बिर्सेका अब गर्दैछौँ है। प्रिपेड रेन्ट एक्सपायर्ड भनेको छ। अब भर्खर फाइनल एकाउन्ट गरेर आएको हामीले प्रिपेड रेन्ट मात्रै हुँदाखेरि हामी एसेट्समा लान्थ्यौँ, प्रिपेड रेन्ट एक्सपायर्ड भनेपछि त्यो एसेटबाट घटाउँथ्यौँ, याद छ? घटाउँथ्यौँ। वर्कसिट भन्ने च्याप्टरमा चाहिँ हाम्रो दुईवटा मात्रै नोट काम लाग्छ। लेस गर्नु छ भने तिमी अपोजिट साइड जाऊ, यति मात्रै बुझ, यसको लागि नोट यो मात्रै हो। अनि एड गर्नु छ भने तिमी सेम साइड जाऊ। यति नोट बुझ्यौ भने च्याप्टर फिनिस्ड। मलाई अब भन, प्रिपेड रेन्ट एक्सपायर्ड घटाउनु छ कि बढाउनु छ? घटाउनु छ। प्रिपेड रेन्ट भने सम्पत्तिमा हुन्थ्यो, करेन्ट एसेट्समा, त्यहाँ गएर मलाई के गर्नु छ? घटाउनु छ। पहिला खोज्छ प्रिपेड रेन्ट छ कि छ, कति एमाउन्टको छ? 20,000। मलाई यसलाई घटाउनु छ, म कुन साइडमा छु? डेबिटमा। घटाउने भए म कहाँ जानु पर्यो? अपोजिट साइड क्रेडिटमा जानु पर्यो। कति घटाउनु छ म्याम? 12,000 घटाउनु छ हो। अनि घटाएर त म कहाँ ल्याउँथेँ? पिएल एकाउन्टको डेबिट साइडमा ल्याउँथेँ। किन? खर्च मानेर, प्रिपेड हटाएर मैले यसलाई खर्च माने हो। तिमी आइदर लेख प्रिपेड रेन्ट एक्सपायर्ड भनेर लेख, तर म यति लामो लेख्ने सुझाव दिन्न, म भए रेन्ट मात्रै लेख्छु, तिम्रो इच्छा होइन। बुझ्नेहरूले चाहिँ सिधै रेन्ट लेख्न पाइयो, होइन भने त्यो नोटै देखिने गरेर प्रिपेड रेन्ट एक्सपायर्ड लेख्न मन छ भने पनि ओके। यो खास खर्चमा गएर मान भने हो, all expenses should be debited. अनि एकतिर तिमीले क्रेडिट राख्यो भने डेबिट हुन्छ क्या, हरेक क्वेसनको डेबिट र क्रेडिट हुन्छ, एउटै एमाउन्टले हुनु पऱ्यो, दुईवटा एकाउन्टलाई इफेक्ट गर्नु पऱ्यो अकाउन्टमा। होइन, प्रिपेड रेन्टवाला बुझ्यो कि बुझेन?
नेक्स्ट जाउँ, याद गर डेप्रिसिएसन हामी भर्खर फाइनल एकाउन्ट सकाएर म यो गर्न लागेको छु। डेप्रिसिएसन हामी के गर्थ्यौँ, लेस गर्थ्यौँ कि एड गर्थ्यौँ? लेस गर्थ्यौँ त सबैलाई थाहा छ। के को डेप्रिसिएसन भनेको छ? मेसिनरीको। मेसिनरी डेबिटमा छ, घटाउनु छ मलाई, म जान्छु अपोजिट साइड। कति पर्सेन्टमा? 10%, 35,000, 3,50,000को 10% 35,000। अनि पिएल अकाउन्ट म डेबिटमा लेख्थेँ कि क्रेडिटमा लेख्थेँ? पिएल अकाउन्टको डेप्रिसिएसनलाई म डेबिटमा लेख्थेँ कि क्रेडिटमा?
डेबिट।
डेबिटमा। मेसिनरी डेप्रिसिएसन अन मेसिनरी डेबिटपट्टि गएर 35,000, माथि 35 छ भने यहाँ पनि 35 हुन्छ, माथि क्रेडिटमा छ भने यहाँ डेबिटमा हुन्छ। हरेक क्वेसनको बराबर साइडमा बराबर अमाउन्टले जानुपर्छ। That is 47,000। दुवैपट्टि गयो कि गएन? बराबर छ कि छैन? छ होइन। एन्ड then यसपछि हामी बनाउँछौँ एडजस्टेड ट्रायल ब्यालेन्स। भन्न खोजेको के भने अघि चाहिँ मिलेको थिएन, अघि चाहिँ मैले यो दुइटा इन्ट्री गर्न बिर्सेको थिएँ, अनएडजस्टेड थियो। अहिले मैले यो दुइटालाई मिलाएपछि म के बनाउँदैछु अब? एडजस्टेड ट्रायल ब्यालेन्स, बाहिरको पनि मिलाइसकेपछि भन्न खोजेको है। ओके, अब अरू चाहिँ जे छ डिट्टो सारिदेऊ। 2 लाखको 2 लाखै सार, 50को 50 सार, 35को 35 सार, यसमा नो प्रब्लम। यहाँनिर चाहिँ मैले तिमीहरूलाई पढाउने बेला मात्रै भन्छु, डेबिटलाई प्लस मान, क्रेडिटलाई माइनस, डेबिटलाई प्लस मान, क्रेडिटलाई माइनस, डेबिटलाई प्लस मान, क्रेडिटलाई माइनस भनेर, तर तिमीहरूले लेख्दा चाहिँ नलेख, डेबिट क्रेडिटको ठाउँमा प्लस माइनस नलेख, तर बुझ मात्रै। ओके, मलाई भन, यो 20,000 प्लसमा छ हो एन्ड यो 12,000 केमा छ? माइनसमा छ हो। क्यालकुलेटर थिच्दाखेरि प्लसलाई प्लसमै थिच्छ, क्रेडिटलाई माइनसलाई माइनसै खिच्छ। अब मलाई भन, 20,000 प्लस माइनस 12,000 एन्सर कति आयो?
8।
8,000। प्लस आयो कि माइनस आयो?
प्लस।
प्लस आयो। प्लस आयो भने प्लसमै राखिदिउँ। 20,000 धेरै छ नि त, प्लस साइनको धेरै छ नि त होइन। 20 माइनस 12 गर्दा एन्सर आयो प्लस 8,000, त्यही भएर डेबिटमा लेखिदिउँ। नेक्स्ट जाउँ, 3,50,000 प्लसमा छ एन्ड माइनसमा 35,000 छ, एन्सर पनि कति आयो? प्लस 3,15,000 डेबिटमा लेखिदिउँ। योदेखि बाहेक अरू त गाह्रो छैन, टक्क फेरि सारिदेऊ। 1,60,000, 40,000, 15,000, डेबिट क्रेडिटमै सार, क्रेडिटको क्रेडिटमै सार, 4,50,000, 3,50,000 एन्ड 70,000। यो भयो अनएडजस्टेडको मिलाएर। अब यहाँ पनि छ बाँकी, यो चाहिँ केमा छ? डेबिटमै छ, डेबिटमै हो। डेप्रिसिएसन खर्च 12,000, डेप्रिसिएसन 35,000, टोटल जोड्दा तिम्रो यहाँ पनि बराबरै आउनुपर्छ। कति आयो? जोड्दैछौ। त्यसपछि अब मैले खास गरेँ के हो भने फाइनल अकाउन्टमा चाहिँ मैले उल्टो काम गरिरहेको थिएँ, ट्रायलमा नमिलाइकन सिधै फाइनल अकाउन्टमा मिलाइरहेको थिएँ, ट्रेडिङमा मिलाइरहेको थिएँ, डेप्रिसिएसन गएर ब्यालेन्समा गएर घटाइरहेको थिएँ, उल्टो काम गरेको थिएँ हामी फाइनल अकाउन्टमा। अब चाहिँ हामीले के गरेको त, नमिलेको ट्रायललाई पहिला एडजस्ट गरेर मिलायौँ, मिलेको ट्रायललाई चाहिँ म कहाँ लान्छु अब? फाइनेन्सियल स्टेटमेन्ट भर्खरै त्यो पनि पढिसकेको छ हामीले, इन्कम स्टेटमेन्टमा लान्छु एन्ड अर्को चाहिँ ब्यालेन्स सिटमा लान्छु। जहाँ जहाँ जे जे जान्छ त्यो त्यहाँ त्यहाँ मिलाएर लाने मात्रै काम छ। अब चाहिँ हामीले फाइनल अकाउन्टमा जस्तो डेप्रिसिएसनमा घटाएर बस्नु परेन, प्रिपेड रेन्टमा घटाउनु परेन, किनभने घटेर आएको फिगर हो मसँग। अब मैले गर्नुपर्ने काम सबै गरिसकेँ बाहिरको, होइन? सुल्टो काम गरिरहेको छु मैले अहिले चाहिँ। ट्रायल मिलाएर मिलेको ट्रायल दिएर अनि बल्ल यो बनाउनु पर्ने थियो, तर हामीले जस्तै उल्टो काम गरेको थियो। अब चाहिँ सुल्टो मिलिसकेको छ, सबै लटक्क राख्ने मात्रै हो। मलाई भन पर्चेस कहाँ जान्छ? इन्कम स्टेटमेन्टमा एउटा ट्रेडिङ जान्छ, अर्को पिएल अकाउन्टको आइटमहरू जाने हो। पिएल एप्रोप्रिएसन छ भने यहाँ बिचमा दुईवटा कोलम थपिने हो, अहिले छैन, त्यही भएर 10 कोलम बनाएको मैले। यहाँबाट आएको आइटमहरू ट्रेडिङ पिएलमा कहाँ लान्छ? यहाँ लग, ब्यालेन्समा लाने यहाँ लग। ब्यालेन्सको डेबिट भनेको एसेट्स, क्रेडिट भनेको लाइबिलिटिज हो। हामी यहाँ एसेट्स लाइबिलिटिज लेख्दैनौँ। पर्चेज जान्छ ट्रेडिङको डेबिटमा, डेबिटमा लेख। अब डेबिटको डेबिटमा भन्दा बाहिर जानु है। एन्ड वेजेस पनि ट्रेडिङमै जान्छ, इन्कम स्टेटमेन्टको डेबिटमा। स्यालेरी पिएलमा जान्छ, त्यो पनि इन्कम स्टेटमेन्ट डेबिटमा राख। प्रिपेड रेन्ट भनेको सम्पत्ति हो, एसेट्स हो, यो गरेर डेबिटमा लेख 8,000 है। एन्ड मेसिनरी पनि मेरो एसेट्स। अब हेर त, मेसिनरीमा डेप्रिसिएसन घटाएको छ कि छैन? घटाएको छ अलरेडी होइन। एन्ड then जाऊ फर्निचर 1,60,000, डेप्टर्स 40,000, क्यास 15,000। अब यो छुट्याउन नसक्ने छौ त तिमीहरू?
छैन।
अनि भर्खरै पढाएको छ, फाइनेन्सियल स्टेटमेन्ट पढिसक्यो, इन्कम स्टेटमेन्टमा के के लाने थाहा छ हामीलाई। एन्ड ब्यालेन्स सिटमा सेल्स, इन्कम स्टेटमेन्टको क्रेडिटमा, अनि सेयर क्यापिटल लाइबिलिटिजमा, एन्ड रिटर्न अर्निङ पनि सबै नाफा कमाएर बाँकी भएको पनि हामी सिधै कहाँ लान सक्छौँ? लाइबिलिटिजमा लान सक्छौँ।
लाने पनि लाइबिलिटिजमै हो। यदि 12 कोलम बनेन भने, 12 कोलम बनेको भए फेरि यहाँनिर बिचको रिटेन अर्निङको क्रेडिटमा लान्थ्यो, यहाँबाट आएको नाफा बल्ल यहाँ लान्थ्यौँ है। अहिले चाहिँ बनाउनु परेन। न अब भन मलाई टोटल प्रफिट कति आयो? 4,50,000मा यतापट्टिको घटाउँदा कति आयो? 2.50 घटायो भने 2 लाख, 2 लाखको 35 घटाएपछि 165 नेट प्रफिट आयो, 165 नेट प्रफिट आयो। अब आएको नेट प्रफिट लाने कहाँ हो त? रिटेन अर्निङ बनायो भने रिटेन अर्निङको क्रेडिट साइडमा हामीले नेट प्रफिट बिडी गर्थ्यौँ, यसलाई चाहिँ ब्यालेन्स बिडी गर्थ्यौँ, त्यो नबनायो भने सिधै हामी कहाँ जान्छौँ? लाइबिलिटिजमा 165,000। अब यो हालेपछि ब्यालेन्स सिट बराबर आयो भने you're correct, otherwise तिमीले केही न केही गल्ती गर्यौ।
ma'am,
हजुर,
यो पनि इन्ट्री गर्नुपर्छ।
ए यो गरेन मैले। प्रिपेड रेन्ट भनेर खर्च आयो 12,000 यहाँ, अनि डिप्रिसिएसन आयो 35,000 भनेपछि यसमा 35 घटाएपछि कति आयो? 35 घटाएपछि 30, 30मा 12 घटाएपछि 118 जस्तो आयो।
1 18। 1 18।
118 तिम्रो प्रफिट आयो। 118 लगेर ब्यालेन्स सिटमा हालेपछि टोटल कति भयो त ब्यालेन्स सिटको? 350, 4,20,000, 4,20,000, 5,20,000, 5,38,000 हो।
त्यो
अनि यता टोटल कति आयो भन त?
8,70,000।
8,70,000, 8,70,000। ल, यसरी हाम्रो वर्कसिट बन्छ, बुझ्यौ? ल, ओके, thank.